भालेहरू सधैँ खोजीमा हुन्छन् सोझी पोथीहरूको, जसले कहिले प्रतिरोधको क्वारक्वार नगरोस्, जसले कहिले असन्तुष्टिको संकेत नगरोस्, जसले कहिले भालेहरू विरुद्ध विरोधको हुङ्कार नगरोस्। भालेहरू सधैँ खोजीमा हुन्छन् निर्धा पोथीहरूको, जसले कहिले आफ्नो पखेटा नफटफटाओस् र कहीँ कतै उड्न नसकोस्, जसले कहिले भालेहरूको सामुन्ने प्रतिशतमा अधिकारका लागि भालेवाद विरुद्ध मुर्दाबादको नारा लाउन नसकोस्। भालेहरू युगौंदेखि पोथीमाथि अधिकार जमाइरहेछन्, काटिदिएर पखेटा बनाइरहेछन् रगताम्य, आफ्नो कामुकताको इजलासमा गरिरहेछन् जबरजस्ती, ठुङ्गिरहेछन् टाउको र घुसाइरहेछन् वीर्य नृशंसताको, जसले पोथीहरूको आवाजलाई प्रेग्नेन्ट बनाएको, जसले पोथीहरूको प्रतिरोधलाई सुत्केरी बनाएको छ। भालेहरू सधैँ यस्तो पोथीहरू चाहन्छन् जसले भालेसँग संसर्ग मात्रै गरेर फगत पारोस् अन्डा, निकालोस् अन्डाबाट चल्लाहरू, संरक्षण गर्दै चल्लाहरूलाई बनाओस् परिपक्व भाले पोथी र बसोस् ओथारो फेरि अन्डा पार्न। भाले पोथीको एउटै खोरभित्र पोथीहरू मर्दै बाँच्दै, बाँच्दै मर्दै पल पल रेटिएर भाले लिङ्गको धारमा पोथीहरू भइरहेछन् अर्धजीवित र गरिरहेछन् प्रतीक्षा आयु समाप्तिको। ओथारोको घेरामा बन्धित पोथीका चल्लाहरू बरु आजकाल उनै भालेहरूका सामुन्ने स्वतन्त्रताको चिपचिप आवाज निकाल्न थालेका छन्। हेर्दै गरौँ, यही चिपचिप आवाज भावी पोथीहरूका निमित्त स्वतन्त्रता र समानताको भयङ्कर आवाज बन्न सक्छ, एउटा नौलो अध्याय हुन सक्छ।